बजारमा जनरली तीनवटा डिफ्रेन्ट टाइपको डिस्क प्याड्सहरू पाउनुहुन्छ तपाईँले, अर्ग्यानिक, सेरामिक र सिन्टर्ड। यो तीनवटा मध्ये तपाईँले चाहिँ कुन युज गर्ने त्यो कम्प्लिटली तपाईँको बाइक र तपाईँको राइडिङ कन्डिसन्समा भर पर्छ। सुरुमा कुरा गरौँ अर्ग्यानिक डिस्क प्याड्सहरूको। यिनीहरू चाहिँ केभलार, रबर र ग्लास फाइबरलाई चाहिँ बाइन्डिङ एजेन्ट्सले बाइन्ड गरेर बनाएको हुन्छ। यसको राम्रो पार्ट्सहरूको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा कस्ट इफेक्टिभ र सबैभन्दा सस्तो यिनीहरू नै पर्छ। अनि अर्को भनेको यिनीहरू सफ्ट मेटेरियलले बनेको भएर तपाईँको डिस्क प्लेटलाई पनि खासै ड्यामेज गर्दैन। अनि यिनीहरू एकदमै साइलेन्ट हुन्छ, ब्रेक थिच्दाखेरि जुन स्क्विकी साउन्ड आउँछ त्यो यहाँबाट आउँदैन। अब यसको नराम्रो पार्टको कुरा गर्ने हो भने चाहिँ एकदमै छिटो खिएर जान्छ यिनीहरू, एकदमै छिटो छिटो यिनीहरूलाई रिप्लेस गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ वेट कन्डिसनमा यिनीहरूले राम्रो बाइट दिँदैन तपाईँलाई। अनि अर्को नराम्रो पार्ट भनेको चाहिँ हिट रेजिस्टेन्स एकदमै कम हुन्छ यिनीहरूको, त्यही भएर चाहिँ तपाईँले कन्टिन्युस युज गर्नुभयो ओह्रालो उकालोमा भने त्यो बेलामा चाहिँ ब्रेक फेड हुने चान्सेस एकदमै धेरै हुन्छ। अब कुरा गरौँ हामी सेरामिक डिस्क प्याड्सहरूको। सेरामिक डिस्क प्याड्सहरूको चाहिँ हाई डेन्सिटी सेरामिक फाइबर्सहरूलाई चाहिँ बाइन्डिङ एजेन्ट्सले बाइन्ड गरेर बनाएको हुन्छ। अब यसको राम्रो पार्टको कुरा गर्ने हो भने चाहिँ लाइफ स्प्यान एकदमै धेरै हुन्छ, धेरै टिक्छ यो, 40देखि 50,000 किलोमिटरसम्म पनि टिक्छ यदि राम्रो कम्पनीको छ भने। अनि अर्को राम्रो पार्ट भनेको चाहिँ कन्सिस्टेन्ट ब्रेकिङ पर्फर्मेन्स, तपाईँले लो टेम्परेचरदेखि मोडरेट टेम्परेचरसम्म र लो स्पिडदेखि मोडरेट स्पिडसम्म चाहिँ राम्रो कन्सिस्टेन्ट ब्रेकिङ पर्फर्मेन्स पाउनुहुन्छ। अब यसको नराम्रो पार्टको कुरा गर्ने भने अलिकति एक्सपेन्सिभ हुन्छ। र अर्को मेजर नराम्रो पार्ट चाहिँ यसको के छ भने तपाईँले चाहिँ यसलाई कन्टिन्युस हार्ड ब्रेकिङ गर्नुहुन्छ, एग्रेसिभ ब्रेकिङ गर्नुहुन्छ भने त्यस्तो केसमा यिनीहरू स्लोली स्लोली ग्लेज भएर जान्छ। अब ग्लेज हुनु भनेको के हो भने हाई टेम्परेचरले गर्दाखेरि यिनीहरू एकदमै त्यो सिसा जस्तो चिल्लो भएर जान्छ, अनि त्यो भयो भने चाहिँ ब्रेकिङ बाइट राम्रो पाउनुहुन्न तपाईँले। अब लास्टमा कुरा गरौँ सिन्टर्ड डिस्क प्याडहरू। यिनीहरू यो लिस्टको सबैभन्दा महँगो र सबैभन्दा राम्रो डिस्क प्याडहरू हो। यिनीहरूलाई चाहिँ फुल्ली मेटल जस्तै कपर, आइरन, ब्रोन्ज जस्ता मेटल पाउडरहरूलाई चाहिँ हाई हिट र हाई प्रेसरमा बाइन्ड गरेर बनाएको हुन्छ। यसको राम्रो पार्टको कुरा गऱ्यौँ भने एकदमै स्ट्रङ बाइट पाउनुहुन्छ तपाईँले, हिट रेजिस्टेन्स एकदमै राम्रो हुन्छ, जति हिट भए पनि 600 650 डिग्री सेल्सियस पनि राम्रो पर्फर्मेन्स पाउँछ, ब्रेक फेड हुँदैन। अनि अर्को पार्ट राम्रो भनेको अल वेदर रिलायबिलिटी हुन्छ, चिसो होस् तपाईँ भिजोस् जेसुकै भए पनि राम्रो ब्रेकिङ पाउनुहुन्छ। अब नराम्रो पार्ट यसको के छ भने नोइजी एकदमै हुन्छ, एकदमै धेरै नोइज गर्छ यिनीहरूले, अनि एकदमै हार्स हुन्छ यिनीहरू, हार्ड हुन्छ, त्यही भएर तपाईँको डिस्क प्याडलाई पनि यिनीहरूले ड्यामेज गर्न सक्छ। अब लास्टली हामीले सबै तिनटैको चाहिँ फाइदा बेफाइदा बुझिसक्यौँ। अब कसले युज गर्ने त्यो एकदमै सिम्पल छ। यदि तपाईँ डेली कम्युट गर्नुहुन्छ, तपाईँको बाइक लोवर सिसी छ, 100देखि 150 सिसीसम्मको बाइक छ भने तपाईँको लागि अर्ग्यानिक डिस्क प्याड इनफ हुन्छ। अब तपाईँलाई कहिलेकाहीँ म फास्ट पनि चलाउँछु ल मलाई अल वेदर रिलायबल खाले चाहियो भन्नुहुन्छ भने त्यो बेलामा तपाईँले सेरामिक युज गर्दा भयो। अनि लास्टमा सिन्टर्ड चाहिँ कसले युज गर्ने भने यदि तपाईँको बाइक हेभी छ अनि तपाईँको हाई पर्फर्मेन्स बाइक छ भने त्यस्तो केसमा तपाईँले सिन्टर्ड युज गर्नुहोस्। अनि तपाईँ चाहिँ लङ डिस्टेन्स ट्राभल गरिरहनुहुन्छ भने त्यस्तो केसमा पनि सिन्टर्ड तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। I hope सबै कुराहरू क्लियर भइसक्यो होला र केही डाउट छ भने अझै कमेन्टमा सोध्नु होला र यस्तै इन्फर्मेटिभ भिडियोजको लागि च्यानललाई फलो गर्न नबिर्सनु होला। Thank you for watching, bye bye.